मलेसियामा सन् 2003मा पक्राउ परेका नुवाकोट बर्सुन चेत 1का हरिबहादुर घलेलाई स्वदेश फिर्ता गराउने व्यवस्था मिलाइदिन बहिनी सरला घले र छोरी झरना घलेले सरकारलाई आग्रह गरेका छन्। घलेका बहिनी सरलाले अक्टोबर 2018मा 20 वर्षको सजाय सकिए पनि दाजु स्वदेश नआएको बताउनुभयो। उहाँले दाजुको पर्खाइमा बस्दा बस्दै आमा बाबुको समेत मृत्यु भइसकेको बताउनुभयो।
किनकि हाम्रो फ्यामिलीमा हेर्ने भनेको मेरो त्यही एउटा जेठो दाइ मात्र थियो। बुवा आमा हुनुहुन्न, बित्नुभयो। दाइ के टेन्सनले पिरले बित्नुभयो, बुवा पनि पहिला बुवा बित्नुभयो, त्यसपछि आमा बित्नुभयो। लगातार फ्यामिलीमा त्यसरी बित्दै जानुभयो। लाठी दिदी त्यो पनि बित्यो। अहिले फ्यामिलीमा भनेको हामी 3 दाजु बहिनी मात्र छ।
पत्रकार सम्मेलनमा हरिबहादुरकी छोरी झरना घलेले आफू 3 वर्ष हुँदा बुबा जेलमा परेको सुनेको र अहिले बाबुआमा बितेपछि आफ्नो कोही सहारा नभएकाले मामा घरमा बस्दै आएको बताउनुभयो।
अहिलेसम्म मेरो बाबाको अनुहार पनि हेर्न पाएको छैन, पाएको थिएन। अब म सानो 2-3 वर्षको हुँदामै उहाँ जेलमा पर्नु भएको थियो नि त। त्यति बेला अब मलाई अनुहार पनि याद छैन, केही याद छैन। त्यही भएर अनि फेरि अहिले फेरि त्यो केसको सजाय फेरि लामो गरिदिनु भएको रहेछ। त्यही हो, अब त्यत्रो वर्ष बस्नु भइसक्यो, अब फेरि थपिदिनु भएको रहेछ त्यत्रो वर्ष। अनि त्यही हो, अब हजुरहरूले अलिकति हेल्प गरिदिनु भयो भने के हुन्छ कि भन्ने। म चाहिँ अहिले यति ब्याचलर पढ्दैछु। अनि म चाहिँ बच्चैबाट अब 3 वर्ष जति म के भन्छ अरे मामा घरमै बस्दै आएको, मामा घरले नै मामा घरको मान्छेहरूले नै पढाएर अहिले म।
सन् 2003 को मे महिनाबाट जेल परेका हरिबहादुरलाई मलेसियाको उच्च अदालतले समय थप गरेको बुझिएको छ। उनलाई 20 वर्षको सजाय पूरा भए पनि अदालतले किन र कति समय थप गरिएको हो बाहिर आउन सकेको छैन। वैदेशिक रोजगारीका लागि मलेसिया गएका हरिबहादुर करिब 9 महिनापछि घर फर्कने क्रममा एकजना नेपालीले झोलामा लागु औषध राखिदिएका कारण उनी प्रहरीको फन्दामा परेका थिए। नुवाकोटबाट शालिग्राम चालिसे, नुवाकोट।